यो चाहिँ तपाईँलाई मैले कुन सिकाएको थियो तपाईँलाई थाहा छ नि, हिजो तपाईँलाई मैले सिकाएको थियो यो स्क्युनेसको कार्ल पर्सन खाले सिकाएको थियो है त। हिजो चाहिँ तपाईँलाई Karl Pearson coefficient of skewness भन्ने बित्तिकै तपाईँलाई एसकेपी निकाल्नु पर्थ्यो, त्यसमा हामीले मिन मोड स्ट्यान्डर्ड डेभिएसन निकालेपछि यो फर्मुला राखेपछि आउँथ्यो। आज तपाईँलाई म यहाँ के गर्न गइरहेको छु भने बाउलीको है त, बाउलीको कोफिसियन्ट अफ स्क्युनेस है त, यो गर्न गएको छु। यसमा चाहिँ हामीले फेरि बुझ्न पर्छ बाउली भनेको बित्तिकै यहाँ के के चाहिन्छ त, हामीले Q1 Q3 निकाल्न पर्नेछ, Q1 निकाल्न पर्नेछ, मिडियन निकाल्न पर्नेछ। यो सबै तपाईँलाई मैले अस्ति सिकाइसकेको छु। Q1 र Q3 हामीले क्वार्टर डिभिजनमा पढेको हो र मिडियन चाहिँ हामीले केमा पढेको तपाईँलाई थाहा छ नि, च्याप्टर 1मा पढेको है त। दिमागमा यसरी यसो दिमागमा तपाईँले राख्नु होला। सबैभन्दा पहिला तपाईँले क्वेसनमा हेर्न सक्नुहुन्छ, हामीले यहाँ मैले कुन क्वेसन गर्न गएको छु भने यहाँ अगाडि यो तपाईँ 2061को सेकेन्ड भनेको तपाईँ देख्नु भएको क्वेसन छ। यहाँ के छ भने त calculate the coefficient of skewness गरे। अब कोफिसियन्ट अफ स्क्युनेस भनेको छ नि त हामीसँग। अब स्क्युनेस दुईवटा छ फेरि तपाईँको, यही नै कार्ल पर्सनै पनि भनेको छैन, बाउली पनि भनेको छैन, आफै बुझ्न पर्छ है। अब कार्ल पर्सन हो कि बाउली हो त्यो बुझ्नु पर्यो हामीसँग। कसरी बुझ्न सकिन्छ भने जस्ट यहाँ के भनिरहेको छ भने यहाँ भनेको छ कोफिसियन्ट अफ स्क्युनेस, स्क्युनेस भनेको दुइटै हो, कार्ल पर्सन पनि बाउली पनि हो। अब हामीले चाहिँ कसरी बुझ्न सकिन्छ भने अन the basis of यहाँ के छ क्वार्टर भने चाहिँ on the basis of quartile value, on the basis of quartile भनेको केमा हुन्छ त, क्वार्टर त हाम्रो ओभियसली बाउलीमा हुन्छ है त। बाउलीमा Q1 Q2 भनेको क्वार्टर हो नि त, यो केमा हुन्छ बाउलीमा हुन्छ भने चाहिँ त्यो भएर यहाँ क्वेसनमा के भन्छ क्वार्टरको भ्यालु राखेर भन्छ, क्वार्टर भनेको तपाईँको बाउलीमा हुन्छ, त्यो भएर त्यसको भ्यालु राखेर सल्भ एसकेपी सल्भ गर्न पठाएको छ है त। अब स्क्युनेस मात्रै भनेको छ, यो हो कि अब यो हो के थाहा हामीलाई थाहा छैन, अथवा त्यसरी चिन्न सकिन्छ, अथवा हामीले अर्को तरिका चाहिँ कसरी चिन्न सकिन्छ भने यो क्वार्टरबाटै गर्ने भनेर तपाईँको यो क्वेसन देख्नु भएको छ यहाँ डेली वेजेस भनेर, डेली वेजेसमा चाहिँ तपाईँको below, less than, more than, up to भन्यो भने पनि तपाईँले चाहिँ बाउलीबाट नै गर्नुपर्छ भनेर पनि दिमागमा कन्सेप्ट राख्न सक्नुहुन्छ हामीसँग। यहाँ चाहिँ क्लासहरू बराबर दिएको छ नि, तपाईँ हेर्न सक्नुहुन्छ। क्लासहरू यहाँ चाहिँ बिलो 100 छ, 100देखि 150 छ, 50को ग्याप छ, 100 150देखि यहाँ 300 दिएको छ, अनि त्यसपछि 300देखि 500 छ, 500देखि 1000 छ, कुनैमा 50को ग्याप छ, कुनैमा 200को छ, कुनैमा 150को छ है, कुनैमा 500को, कुनैमा 1000को दिएको छ। र यसलाई हामीले सल्भ गर्दा तपाईँ हेर्न सक्नुहुन्छ, म यहाँ क्वेसन लेखिसकेको छु। अब एउटा कुरा बुझ्नुपर्छ है त हामीसँग। अब यति गरेपछि हामीले चाहिँ यहाँ मिड भ्यालु निकाल्न पर्दैन, किनकि हाम्रो Q1 निकाल्दा पनि Q3 निकाल्दा पनि मिडियनमा पनि हाम्रो मिड भ्यालु चाहिन्न। हामीलाई मिड भ्यालु भनेको मिन निकाल्न पऱ्यो भने सिबी निकाल्न पऱ्यो भने चाहिँ मिड भ्यालु चाहिन्छ, यसमा चाहिँ मिड भ्यालु निकाल्न पर्दैन हामीले। यो Q1 Q3 मिडियनमा भयो, पर्सेन्टाइल भयो, हामीलाई के चाहिन्छ भने यसमा चाहिँ तपाईँको जहिले पनि चाहिने भनेको सिएफ हो। त्यो चाहिँ हामीले सिएफ निकाल्न पर्छ भनेर हामीले बुझ्न पर्ने हुन्छ तपाईँले है त। सबैभन्दा पहिला तपाईँ यहाँ चाहिँ 20को तपाईँ यहाँ 20 राख्नु होला। 20मा तपाईँको चाहिँ अब यहाँ चाहिँ है त कति जोड्न पर्यो, 81 जोडिदिनु है त। यो जोड्नु तपाईँको यहाँ कति आउँछ 101 चाहिन्छ। फेरि 120 तपाईँको जोडिदिनु होला, फेरि 120 जोड्नु भयो भने तपाईँको यहाँ कति आउँछ भने 221 आउँछ। फेरि तपाईँको 150 जोडिदिनु है त, फेरि 150 जोडिदिनु तपाईँको कति आउँछ तपाईँ यहाँ चाहिँ 371 आउँछ। फेरि 130 जोड्नु, फेरि तपाईँले 130 तपाईँको है जोड्नु भयो भने यहाँ कति आउँछ 501 आउँछ। फेरि तपाईँले 30 जोडिदिनु, तपाईँले 30 जोड्नु भयो भने यो कति आउँछ 531 आउँछ। फेरि तपाईँको 10 जोडिदिनु, तपाईँको कति आउँछ भने 541 आउँछ। फेरि 5 जोडिदिनु तपाईँले यो कति आउँछ भने 546 आउने भयो। तपाईँ हेर्न सक्नुहुन्छ। यति गरेपछि यो एन भनेको चाहिँ हामीसँग के आयो 546 आयो। दिमाग राख्नु, तपाईँले हेर्न सक्नुहुन्छ माथि तपाईँले स्क्रिनमा देख्नु भएको छ। अब हामीले के के निकाल्न पर्यो, Q1 निकाल्न पर्यो, Q3 निकाल्न पर्यो, अर्को चाहिँ हामीले के निकाल्न पर्यो भने मिडियन निकाल्न पर्यो त। यो तिनवटा हामीले निकाल्न सक्नु पर्यो। अब सबैभन्दा पहिला हामीले सकिन्छ यहाँ के के छ भने फर्स्टमा Q1 निकालौँ ल। Q1 निकाल्न छ भने हामीले के गर्न सकिन्छ भने n upon 4, n plus 1 भनेको अपन 4 गर्छ। यो चाहिँ कस्तो अवस्थामा भने यदि यो क्लास दिएको छैन भने इन्डिभिजुअल सिरिजमा र डिस्क्रिट सिरिजमा चाहिँ एन प्लस 1 गरिन्छ गरे, अनि यो कन्टिन्युस सिरिजमा चाहिँ एन अपन 4 मात्रै गरिन्छ है हामीसँग। र एन भनेको 546 दिएको छ, यसलाई चाहिँ 4ले डिभाइड गर्नु तपाईँले है त। 4ले डिभाइड गर्यो भने यसको एन्सर कति आउँछ ल, डिभाइड बाई 4 गरौँ। अब चाहिँ यसको यहाँ कति आएको छ भने 136 पोइन्ट कति आएको छ 5 आएको छ। अब यसलाई हामीले सल्भ गर्न पऱ्यो है त। अब यहाँ लेख्नु तपाईँले चाहिँ सिएफ जस्ट ग्रेटर है, just greater than 136.5 is हामीले कति दिएको छ 136.5 भन्दा ठुलो हामीले हेऱ्यो भने यहाँबाट खोज्यो भने तपाईँको 136.5 भनेको कुन छ त ठुलो भने यो 200 कति छ अरे 21 छ भने चाहिँ यो क्लासमा पर्न गयो हामीसँग है। तपाईँ इज कति छ यहाँ तपाईँको चाहिँ 221 दिएको छ। सो यसको क्लास कति हुन्छ भने यसको क्लास भनेको तपाईँ यहाँ चाहिँ 150देखि 300 हुन्छ, 150देखि 300 भयो। जसमा तपाईँले एल भनेको चाहिँ तपाईँको 150 लेख्न पायो यो अगाडिको, सिएफ भनेको चाहिँ तपाईँको ठ्याक्कै योभन्दा माथिको है, माथिको कति भयो? 101 भयो। र यसको एफ भनेको चाहिँ तपाईँको 200 ठिक यहाँ कति 120 भयो तपाईँको यहाँ चाहिँ। र यसको एच भनेको चाहिँ तपाईँ यहाँ कति दिएको छ भने यहाँ तपाईँको एच दिएको छ कति, यसको ग्याप, यसमा कति ग्याप छ? 150देखि 300 भनेको 150को यसको एच छ है त। यति गरेपछि अब हामीले बल्ल के गर्न सकिन्छ भने बल्ल अब हामीले चाहिँ यहाँ यो क्यु वानको फर्स्ट स्टेप भयो, अब क्यु वानको सेकेन्ड स्टेप जान पर्यो। सेकेन्ड स्टेप भनेको L plus N by 4 minus CF upon F into H गर्न पर्यो है त। दिमाग लगाउने, हामीले सोधेको त यो है, हामीले सोधेको चाहिँ के हो? एसकेबी हो। एसकेबीमा के के चाहिन्छ त्यो बुझ्न पर्यो। यसमा चाहिन्छ क्यु वान, क्यु थ्री र मिडियन चाहिन्छ। त्यो फर्स्टमा क्यु वान निकाल्न आउँछु, त्यसपछि क्यु थ्री निकाल्छु, त्यसपछि मिडियन निकाल्छु है त। यो एल भनेको यहाँ 150 दिएको छ, एन बाई फोर भनेको 136.5 दिएको छ, सिएफ भनेको 101 दिएको छ र एफ भनेको 120 इन्टु कति भयो? 150। यो मैले एक सय, यहाँ मैले 150को 185 राखिदिएँ, मैले प्लसको प्लस गरिदियो। अब यसमा तपाईँ यो घटाउनु है फर्स्टमा, यसमा फर्स्टमा 101 तपाईँले घटाइदिनु होला, 35.5 आउँछ, इन्टु 150 गर्नु, डिभाइड 120 गर्नुभयो भने तपाईँ यहाँ कति आउँछ? 44.375 आउँछ। र तपाईँले यो दुइटा तपाईँको जोडिदिनु, जोड्नुभयो भने 194.37 कति भयो? 5 भयो। यसरी हामीले के निकाल्न सकिन्छ? बल्ल क्यु वान आयो। अब क्यु वान निकालेपछि हामीले कसको पालो आउँछ? फेरि क्यु थ्रीको पालो आउँछ। अब क्यु थ्री निकाल्न पऱ्यो। अब क्यु थ्री निकाल्ने फर्मुला पनि सेम माथि जस्तै हो, दुईवटा स्टेप गर्नुपर्छ, यो क्यु वान जस्तै हो। जस्ट डिफ्रेन्ट के छ भने अगाडि थ्री थप्नुपर्छ, यहाँ चाहिँ एन अपन फोर भएको, यहाँ थ्री एनको अपन तपाईँ यहाँ कति हुन्छ? फोर हुने भयो। यो थ्रीको थ्री 556 अनि 46 अपनमा कति फोर गर्नु होला। यसको भ्यालु चाहिँ कति आउँछ तपाईँको? ल है त, कति आउने रहेछ? ल है त, क्यालकुलेटर हानौँ। यसको भ्यालु आउँछ हामीसँग यहाँ जम्मा जम्मी कति आउँछ? 109 पोइन्ट कति आयो? 409 पोइन्ट कति आयो? सरी 5 आयो। अब फेरि यहाँ पनि हामीले लेख्न पर्यो सिएफ है त, just greater than 409.5 is, योभन्दा ठुलो कति आउँछ? 409भन्दा ठुलो कति आउँछ भने यहाँ चाहिँ 501 आउने भयो। अब यो क्लास लिनु पऱ्यो है त, यो क्लास दिनुभएको छ नि यहाँ चाहिँ यो 500देखि 1000, एफ भनेको चाहिँ 130 है। हामीसँग इज कति दिएको छ तपाईँ यहाँ चाहिँ 501 दिइरहेको छ हामीसँग। अब सो यसको कति हुन्छ? सो यसको क्लास भनेको तपाईँको चाहिँ 500देखि कति दिएको छ अरे? 1000 दिएको छ। जसमा तपाईँले सबैभन्दा पहिला यसको एल भनेको चाहिँ 500 लेख्न पर्यो। यसको सिएफ भनेको 501भन्दा माथि कति छ? 371 दिएको छ। 300 कति भयो? 71 भयो। जसमा तपाईँको एफ भनेको 130 भयो हामीसँग है। र त्यसै गरी फेरि यसको एच भनेको चाहिँ अघि चाहिँ तपाईँको एच के हामीले माथि यहाँ हेर्दा चाहिँ कतिको ग्याप थियो भने 150को ग्याप थियो। यहाँ चाहिँ कतिको ग्याप छ भने अहिले चाहिँ तपाईँको यहाँ 500देखि 1000मा कतिको ग्याप छ? 500को ग्याप छ। यहाँ तपाईँ कति लेख्नुपर्छ? 500 लेख्नुपर्छ है त। जुन क्लासमा जतिको ग्याप हुन्छ त्यही मान्नु होला है त। माथि चाहिँ 150को ग्याप थियो, त्यो एच भनेको 150 भन्थ्यो भने यहाँ चाहिँ तपाईँको क्लास इन्टरभल कतिको छ? 500 छ, त्यो एच कति भयो? 500 हुन्छ। सेम नै हुनपर्छ भन्ने जोड छैन है त। जतिमा पर्छ त्यसको क्लास लेख्नु तपाईँले है त। यति गरेपछि बल्ल तपाईँ अब के गर्न सक्नुहुन्छ भने यहाँ क्यु थ्री गर्नु। क्यु थ्री भनेको एल प्लस थ्री एनको upon four minus CF upon F into H गर्नु पऱ्यो। अब सबै यसको भ्यालु चाहिँ हामीले यहाँ राख्नु पऱ्यो है त। हामीसँग कति आउँछ ल फेरि यहाँ गरौँ। अब फेरि तपाईँ यहाँ पनि फर्स्टमा एल भनेको हामीसँग 500 दिएको छ, प्लस थ्री एन बाई फोर भनेको तपाईँको यहाँ कति दिएको छ? 409.5 दिएको छ। यो तपाईँको कति दिएको छ भने फेरि तपाईँको 371 दिएको छ, यो 130 दिएको छ, यो कति दिएको छ? 500 दिएको छ। यो 500को 500 प्लसको प्लस। अब तपाईँले यो घटाउनु फर्स्टमा 371 घटाउनु होला, इन्टु 500 गर्नु होला, डिभाइड 130 गर्नु होला। गर्नुभयो भने यो कति आउने भयो भने 148.08 आयो। यो तपाईँको जोड्नु भयो भने 648 पोइन्ट कति आयो? जिरो आयो। यसरी हामीसँग के के निकाल्यो भने हामीले क्यु थ्री पनि निकाल्यो। अब क्यु थ्री निकालेपछि अब अन्तिममा कसको पालो छ? अब हामीले अब बाँकी छ मिडियनको पालो। किनभने हामीलाई जो एसकेबी छ नि यसमा के के चाहिन्छ, बाउलीमा के के चाहिन्छ त? एउटा क्यु थ्री चाहिन्छ र यहाँ चाहिँ मिडियन चाहिन्छ। त्यही भएर चाहिँ हामीले जे जे चाहिन्छ त्यो सबै हामीले यहाँ निकाल्न पर्यो है त। क्यु वान पनि हामीले निकालिसक्यो, अब क्यु थ्री पनि निकालिसक्यो, अब मिडियनको पालो। अब मिडियनको पालो चाहिँ के हुन्छ?
N by 2 हुन्छ। एन भनेको 546 भइहाल्यो र यसलाई चाहिँ तपाईँले टूले डिभाइड गर्नु है त। यो टू किन आएको तपाईँलाई मलाई अस्ति सिकाइसकेको छु है तपाईँलाई मैले। अब यहाँ चाहिँ टूले डिभाइड गर्नु होला। गर्नुभयो भने यो कति आउने भयो? यहाँ चाहिँ 273 आयो। त्यसपछि हामीले गर्नुपर्छ यहाँ पनि फेरि एकचोटि CF just greater than 273 is 273 भनेको ठुलो कति छ भने यहाँ हेर्न सक्नुहुन्छ 2721 सानो हो, 371 रहेछ। 371 सिधा यहाँ क्लास कति पर्छ? 300देखि 500 पर्ने गयो त हामीसँग। इज तपाईँ यहाँ कति छ भने 330, sorry, 370, sorry, 71 पऱ्यो है हामीसँग, 71 भयो। सो यसको क्लास कति पर्ने भयो भने यसको क्लास भनेको, यस क्लास भनेको चाहिँ कति पर्छ? 300देखि 500 पर्छ। ल, अब जसको तपाईँको एल भनेको चाहिँ यहाँ 300 भयो, जसको सिएफ भनेको चाहिँ ठ्याक्कै यो 371भन्दा माथि कति हुन्छ अरे? तपाईँको हुन्छ 221 हुने भयो र एफ चाहिँ कति हुन्छ? 150 हुन्छ है त। यसको सिएफ भनेको चाहिँ 221, यसको एफ भनेको चाहिँ तपाईँको चाहिँ यहाँ 150 र यसको एच भनेको चाहिँ यहाँ कति दिएको छ? 200 दिएको छ। यति गरेपछि अब हामीले के गर्न सकिन्छ भने यहाँ मिडियन बराबर L plus N by 2 minus CF upon F into हामीले यहाँ एच गर्न पऱ्यो है त। तपाईँ हेर्न सक्नुहुन्छ। यति गरेपछि हामीले सबैभन्दा पहिला यसपछि के गर्न सकिन्छ भने एल भनेको 300 भइहाल्यो, एन बाई टू भनेको कति दिएको छ यहाँ? 273, यो दिएको छ 221, अपनमा एफ भनेको 150 इन्टु यहाँ कति गर्नु पर्छ तपाईँले चाहिँ? 200 गर्नु पर्यो। यहाँ चाहिँ क्लास 200को छ, हेर्न सक्नुहुन्छ। कुनैमा 150को रहेछ, कुनैमा 500को रहेछ, कुनैमा 200को रहेछ। तपाईँ हेर्न सक्नुहुन्छ। 300को 300, प्लसको प्लस। अब म डाइरेक्ट गर्छु ल। यहाँ 221 पहिला घटाउनु होला, इन्टु 200 गर्नु होला, भाग 150 गर्नु होला। गर्नुभयो भने यो कति आउँछ? 69.33 आउने भयो। यो भनेको 369 पोइन्ट कति आयो? 33 आयो। यसरी हामीले Q1, Q2, Q3, Q1 median र क्यु मिडियन र Q3 निकालेपछि बल्ल हामीले तिनटैको भ्यालु निकालेर भ्याएको अरे। तिनटैको भ्यालु निकालेर भ्याएपछि बल्ल अब हामीले सोधेको के हो? बाउलीको सोधेको। बल्ल बल्ल अब हामीले यहाँ के गर्न सकिन्छ भने है त, यहाँ हामीले निकाल्न सकिन्छ बल्ल यहाँ चाहिँ बाउलीको कोफिसियन्ट अफ स्कुनेस हामीले निकाल्न सकिन्छ। यो भनेको के हो? एसकेबी हो। एसकेबीको फर्ममा तपाईँलाई मैले के सिकाएको थियो भने यो भनेको Q3 plus Q1 minus 2 median र अपरमा चाहिँ के हुन्छ? Q3 minus Q1 हुन्छ। सबैभन्दा पहिला Q3 भनेको फेरि तपाईँको है, फेरि तपाईँले फेरि यसलाई मान्ने होइन, सुरुमा मान्ने होइन, फेरि अब हामीले पछि यो एल प्लस गरेर निकाल्छ नि, हो, त्यसको Q3 मान्नुपर्छ। Q3 यहाँ कति दिएको छ? 648.08 दिएको छ। ल, 648.08 दिएको छ। प्लस Q1 भनेको मैले यो फेरि फर्स्टको राख्ने होइन नि, फेरि यो एल प्लस गरेपछि कति आएको छ? 194.375 दिएको छ। 194.37 कति दिएको छ? 5 दिइराखेको छ तपाईँलाई भनेर हो, 375। ल ल, अब माइनसको माइनस, टूको टू, मिडियन भर्खर कति आएको छ यहाँ चाहिँ? 369.33 आएको छ। र अपरमा पनि जाऊँ। अपरमा Q3 भनेको 648.08 माइनस तपाईँको कतिको छ? 194.375 भयो हामीसँग। ल है त, म डाइरेक्ट गर्छु। ल, माथिको चाहिँ म माथिको डाइरेक्ट हान्छु। ल, प्लस प्लस हान्छु, यो माइनस गर्छु, इन्टु पनि गरिदिन्छु डाइरेक्टली। 648, sorry, 648.08 plus 194.375 minus 2 into 369 है .33 तपाईँले गर्नु होला। गर्नुभयो भने यहाँ कति आउँछ भने यहाँ आउँछ 103.795 आयो। तल चाहिँ कति आउँछ? ल, 194.375 गर्नु होला। यो तपाईँको आउँछ 453 पोइन्ट कति आयो? 705 आयो है त। अब यसलाई हामीले के गर्न सकिन्छ भने तपाईँले चाहिँ अब डिभाइड गरिदिनु है त। डिभाइड गऱ्यो भने यसको एन्सर कति आउनेछ? ल, 103.795लाई तपाईँको 453.705ले डिभाइड गरिदिनु होला। यसको ठ्याक्कै कति आउँछ भने 103.795 divide by 453.705 है त। डिभाइड गर्नु तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ जिरो पोइन्ट कति आएको तपाईँ देख्नु भएको छ। तपाईँ 22 आइरहेको छ। हेर, यो चाहिँ जिरो किताबमा पनि 0.22 नै दिइरहेको तपाईँ हेर्न सक्नुहुन्छ एन्सर। यहाँ पनि त्यही दिएको छ यसरी।
ए यो प्लसमा आएको कारणले यसलाई चाहिँ हामीले के लेख्न पर्छ भने पोजिटिभली स्क्युड भनिन्छ है। तपाईँले हेर्न सक्नुहुन्छ। यसरी हामीले सल्भ गर्न पर्ने हुन्छ। दिमागमा तपाईँलाई कन्सेप्ट राख्नु होला। हेर, के पनि छैन र हिजो सबै हामीले यो चाहिँ तपाईँले कार्ल पर्सनको गर्न परे पनि हामीले मिन, मोड, स्ट्यान्डर्ड डेभिएसन हामीले अगाडि नै सिकिसकेका छौँ है त। जस्ट त्यो निकालेर यो फर्ममा हालिदिनु मात्रै, एसकेपीमा हालिदिनु मात्रै हो। र यहाँ Q1, Q3, median पनि हामीले सबै अगाडिको च्याप्टरमा सिकिसकेका छौँ। त्यो निकालेर जस्ट यो फर्ममा हालिदियो भने यो यस बाउलीको एन्सर आइहाल्छ। हेर भन्छ। अब भोलि चाहिँ तपाईँलाई म के सिकाउँछु नि, यो कुर्टोसिस सिकाउँछु कोफिसियन्टको, तपाईँ हेर्न सक्नुहुन्छ। यसरी भयो। यो त भयो तपाईँको के भने तपाईँको लङ क्वेसनको कुराकानी। Q1 पनि निकाल्यो, Q3 पनि निकाल्यो र साथमा तपाईँलाई मैले मिडियन पनि निकालिदियो। र तपाईँलाई फेरि सधैँ लङ क्वेसनबाट नै आउँछ यहाँ इक्जाममा भने चाहिँ नसोध्नु होला है त। तपाईँलाई कहिले कहिले आइदिन्छ यहाँबाट के आइदिन्छ भने सर्ट क्वेसन पनि आइदिन्छ। अब सर्ट क्वेसन कसरी आइदिन्छ, त्यो कसरी सोध्ने हो? जस्तो कि तपाईँलाई मैले हिजो कार्ल पर्सनको तपाईँलाई मैले हिजो सर्ट क्वेसन सिकाएको थिएँ नि कार्ल पर्सनको, सेम यहाँ पनि त्यस्तो। यहाँ पनि तपाईँको यसको पनि तपाईँको के आइदिन्छ, सर्ट क्वेसन आइदिन्छ। तर लङ क्वेसन बुझ्नु भएको छ भने सर्ट क्वेसन चाहिँ गाह्रो हुन्न। तपाईँलाई पहिला भनेको भनेको छु। हेर, अब चाहिँ हामीले के गर्न सकिन्छ भने यसपछि ल है त, तपाईँलाई एउटा क्वेसन देखाउँछु ल। यस्तो कता छ भने पहिला म खोज्छु यो चाहिँ योसँग सम्बन्धित क्वेसन। ल, कहाँ कहाँ दिएको छ भने तपाईँलाई मैले हिजो सर्ट क्वेसन गर्नुभयो त्यो गर्नुभयो गर्नु है। हिजो कार्ल पर्सनको चाहिँ तपाईँलाई सबै टिक लगाइदिएको थियो, कुन कुन खोजेर गर्नु होला। अब यहाँ फर्स्टमा तपाईँ देखाइन्छु ल। यहाँ दिएको चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ क्वेसनमा के के दिइरहेको छ हेर त। The third quarter and median गरे। थर्ड क्वार्टर भनेको 30, मिडियन भनेको कति 22 दिएको छ, रिस्पेक्टिभ गरे। अब क्वेसनमा चाहिँ हामीले के निकाल्न पठाएको छ भने फाइन्ड the first quarter, मतलब Q1 निकालेर पठाएको छ। Assuming the distribution to be के छ यहाँ सिमेट्रिकल। डिस्ट्रिब्युसन चाहिँ के छ अरे सिमेट्रिकल छ। सिमेट्रिकल भनेको मतलब जिरो छ भन्न खोजेको, मतलब चाहिँ एसकेबीको भ्यालु छ नि, एसकेबीको भ्यालु कति छ अरे जिरो छ भन्न खोजेको। सिमेट्रिकल भन्ने बित्तिकै जिरो हुन्छ, दिमागमा कन्सेप्ट राख्नु त यसरी। भनेपछि यो तपाईँलाई चाहिँ 2080 सालमा सोधेको सर्ट क्वेसन हो है त। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हामीले के के दिइरहेको छ। सबैभन्दा पहिला तपाईँ दिएको छ थर्ड क्वार्टर। थर्ड क्वार्टर भनेको मतलब Q3 दिएको छ, यो दिएको छ तपाईँको 30 दिएको छ। अर्को चाहिँ हामीलाई के दिएको छ यहाँ तपाईँको चाहिँ मिडियन दिएको छ। मिडियन चाहिँ कति दिएको छ 22 दिएको छ। तपाईँ देख्नुभएको छ 22 दिएको छ, 30 र 22 दिएको छ। र हामीले निकाल्नु पठाएको छ फर्स्ट क्वार्टर निकाल्नु पठाएको छ है त। हामीसँग Q1 बराबर हामीले वाट भनिरहेको छ। अब हामीले के क्वेसनमा के गर्न सकिन्छ भने तपाईँलाई यहाँ क्वेसनमा के भन्छ the distribution is symmetrical भन्छ है त। अहिले if the question के राख्नु होला डिस्ट्रिब्युसन है, डिस्ट्रिब्युसन is क्वेसनमा के भन्छ यहाँ चाहिँ सिमेट्रिकल भन्छ है त। सिमेट्रिकल भनेर लेखिदिनु होला। यसरी लेख्ने बित्तिकै अब यो Q1 Q3 median कुन फर्मुलामा हुन्छ, कार्ल पर्सनमा हुन्छ कि बाउलीमा हुन्छ, आफै बुझ्नुपर्छ। यो हाम्रो हुन्छ कार्ल पर्सनमा नभएर यो बाउलीमा हुने चाहिँ एसकेबीमा हुन्छ। हिजो पढेको चाहिँ एसकेपी हो, आज पढेको चाहिँ एसकेबी हो। यसको फर्मुला के छ भने Q3 plus Q1 minus 2 median भयो हामीसँग अनि र त्यसै गरी यहाँ पनि Q3 minus के भयो तपाईँको Q1 भयो। दिमागमा तपाईँले कन्सेप्ट यसरी राख्नु होला। यति गरेपछि सबैभन्दा पहिला तपाईँ के गर्नु पऱ्यो भने जो एसकेबीको भ्यालु छ नि यहाँ चाहिँ के भनेको सिमेट्रिकल भनेको छ। सिमेट्रिकल भनेपछि एसकेबीको भ्यालु फर्स्टमा चाहिँ यहाँ जिरो राख्नुपर्छ। सिमेट्रिकल भन्ने बित्तिकै जिरो हुन्छ जहिले पनि, जस्तो प्रकारको हिसाबमा पनि है त। Q3 भनेको हामीले यहाँ दिइरहेको छ, कति दिएको छ तपाईँ यहाँ चाहिँ 30 दिएको छ, प्लस Q1 हामीसँग छैन, Q1को Q1 लेखिदिनु यसरी, माइनसको माइनस 2को 2 दिएको छ, मिडियन कति दिएको छ 22 दिएको छ, मिडियन चाहिँ तपाईँ यहाँ चाहिँ 22 राखिदिनु होला। त्यसै गरी Q3 भनेको फेरि 30 दिएको छ, माइनस Q1 यसरी राख्नु होला। अब यसको अपनमा के 1 राखेर के तपाईँलाई क्रस मल्टिप्लिकेसन गर्नु हो है त। हामीसँग तपाईँ हेर्न सक्नुहुन्छ सबैभन्दा पहिला है त जिरोले यसलाई इन्टु गऱ्यो भने जिरोले 30लाई पनि जिरोले क्यूलाई पनि गऱ्यो भने यो जिरै आउँछ है त। जिरो र 30लाई इन्टु गर्दा जिरो भयो, जिरोले Q1 गर्दा पनि जिरै हुन्छ, बराबरको बराबर। अब 1ले 30लाई गर्दा 30 नै भयो, प्लसको प्लस भयो, 1ले क्यूलाई गर्दा Q1 गर्दा Q1 नै भयो हामीसँग, फेरि माइनसको माइनस भयो, यसले फेरि यसलाई गर्दा यो दुइटा इन्टु गर्दा कति हुन्छ भने यहाँ 44 हुने भयो। तपाईँ देख्नु भएको छ यसरी। अब यो जिरोको जिरो राख्नु होला, अब Q1को Q1 भयो, यो प्लस 30 माइनस 44, तपाईँले क्यालकुलेटरमा त्यसरी हान्नुहुन्छ है र। प्लस 30 माइनस 44 तपाईँले यसरी तपाईँले क्यालकुलेटरमा हान्दा पनि यसरी हान्ने, प्लस 30 माइनस 44 हान्नु ल, इक्वल टु गर्दा तपाईँ कति एन्सर आएको छ माइनस 14 आएको छ, भनेपछि तपाईँ यहाँ माइनस कति हुन्छ 14 आउँछ। अब यति गरेपछि के आउँछ Q1 यता ल्याइदिउँ है त, यसको अगाडि प्लस छ यता के हुन्छ माइनस Q1 हुन्छ, यो माइनस 14 भयो, माइनस माइनस काटिन्छ, Q1 बराबर कति आउँछ 14 आउँछ। यति गरेको तपाईँलाई कति मार्क्स पायो भने 2 मार्क्स पायो है त। तपाईँलाई मैले हिजो कार्ल पर्सनको पनि लङ क्वेसन गरेर सर्ट क्वेसन पुरै भनिदिएँ थिएँ। सर्ट क्वेसनलाई तपाईँ चाहिँ त्यही फर्मुलामै दिएको हुन्छ। फर्मुला हालेपछि सब एन्सर आइहाल्छ। दिमागमा राख्नु। तपाईँलाई मैले हिजो सिकाएको छु कार्ल पर्सनको। यो चाहिँ के को सिकाएको छु मैले? बाउलीको सिकाएको छु। अब बाउलीको चाहिँ देख्नु भएको छ नि, एन्सर पनि तपाईँलाई देखाइदिन्छु। यहाँ पनि हेर्न सक्नुहुन्छ, एन्सर कति आएको चाहिँ 14 आएको छ एन्सर है, तपाईँ हेर्न सक्नुहुन्छ। यस्तो अर्को क्वेसन कहाँ दिइरहेको छ भने तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ दिएको चाहिँ ठ्याक्कै यसको तल पनि दिएको छ अर्को पनि। यहाँ पनि हेर, if quartile coefficient of skewness, मतलब क्वार्टाइल कोफिसियन्ट अफ स्क्युनेस भनेको 0.6 भनेको अगाडिको जो एसकेबी दिएको छ नि, यो एसकेबी चाहिँ कति दिएको छ तपाईँ यहाँ चाहिँ 0.6 दिएको छ। अघि चाहिँ हामीले सिमेट्रिकल भनेर 0 मान्यो, यहाँ तपाईँलाई चाहिँ कति दिएको छ? 0.6 दिएको छ। त्यसै गरी फेरि तपाईँलाई अर्को यहाँ क्वेसनमा के दिएको छ भने क्वार्टाइल डिभिएसन दिएको छ है त। क्वार्टाइल डिभिएसनमा चाहिँ हामीले के दिइरहेको छ तपाईँ हेर्न सक्नुहुन्छ, 5 दिएको छ। अब क्वार्टाइल डिभिएसन के हो एकछिनपछि म कुरा गर्छु, हेर्न सक्नुहुन्छ। र त्यसपछि अर्को प्रश्नमा के छ यहाँ फेरि, and the third quartile, third quartile भनेको फेरि तपाईँ Q3, Q3 कति दिएको छ? 28 दिइरहेको छ भने हामीलाई प्रश्नमा के सोधेको छ यहाँ पनि फाइन्ड the median, यहाँ चाहिँ मिडियन निकाल्न पठाएको छ। अब कसरी निकाल्ने त अब फेरि है त, सुन्नु सिम्पल छ है, के पनि छैन। सबैभन्दा पहिला तपाईँ यहाँ क्वेसनमा के ल 2080मा दिएको, अलिक दिमागको खेल हो, तपाईँले बुझ्न पर्छ, लेख्नु पर्छ यसमा के के दिएको छ। सबैभन्दा पहिला हामी यहाँ दिएको छ एसकेबी दिएको छ, यो 0.6 दिएको छ। अर्को चाहिँ हामीले यो के दिएको क्वार्टाइल डिभिएसन, क्वार्टाइल डिभिएसन त थाहा छ नि, मैले अस्ति सिकाएको थियो, योभन्दा अघिल्लो च्याप्टरमा सिकाएको थियो। त्यो भनेको क्वार्टाइल डिभिएसन क्युडी दिएको, क्युडी कति दिएको तपाईँ यहाँ चाहिँ हामीलाई यहाँ दिइरहेको छ क्वार्टाइल डिभिएसन चाहिँ 5 दिएको छ। अर्को चाहिँ हामीले के दिएको छ भने यहाँ चाहिँ थर्ड क्वार्टर भन्छ, थर्ड क्वार्टर भनेको मतलब Q3 कति दिएको तपाईँ यहाँ चाहिँ 28 दिएको छ। र हामीले चाहिँ यहाँ फेरि Q3 चाहिँ कति दिएको छ यहाँ 28 दिएको छ। र हामीलाई चाहिँ प्रश्नमा के निकाल्न पठाएको छ भने मिडियन बराबर वाट गरे। अघि चाहिँ हामीले यही फर्मुला लगाएर Q1 निकाल्यो, अब यही फर्मुला लगाएर के निकाल्नु पर्यो, पछाडिको मिडियन झिक्न पर्यो है त। अब फर्स्टमा तपाईँले फर्मुला युज गर्नु, हामीले सबैभन्दा पहिला फर्स्टमा चाहिँ एसकेबीको फर्मुला के हो त, Q3 plus Q1 minus 2 median र अपरमा चाहिँ के हुन्छ Q3 minus के हुन्छ Q1 हुन्छ। अब एसकेबी 0.6 भयो हामीसँग, Q3 28 दिएको छ, प्लस Q1 छैन फेरि, अब छैन भने टोलाएर बस्ने होइन फेरि है त। हामीलाई मिडियन निकाल, यता सुन, मिडियन सोधेपछि त मिडियन निकाल भनेपछि त Q3 र Q1 दिएको हुनैपर्छ होइन। फेरि तपाईँलाई भन्दा फेरि मिडियन निकाल्नु पऱ्यो, Q1 Q3 त दिएको छ, Q1 त छैन ला, के गर्ने भन्दा फेरि तपाईँ त्यस्तो सोध्नुहुन्छ, त्यस्तो हुन्न। यो किन यो क्वार्टाइल डिभिएसन किन दिएको त? हो यो क्वार्टाइल डिभिएसन भनेको त्यही Q1 निकाल्न लागि दिएको। अब फेरि तपाईँ छुट्टै वर्किङ नोटमा तपाईँ छुट्टै गर्नुपर्छ, के गर्नुपर्छ क्वार्टाइल डिभिएसन तपाईँलाई मैले के सिकाएको थिएँ योभन्दा अघिल्लो च्याप्टरमा क्वार्टाइल डिभिएसन सिकाएको थियो तपाईँलाई मैले चाहिँ यहाँ Q3 minus Q1 अपरमा तपाईँलाई मैले 2 भनेर सिकाएको थियो। क्वार्टाइल डिभिएसन र कोफिसियन्ट अफ क्वार्टाइल डिभिएसन सिकाएको थियो मलाई अस्तिको दिनमा, लास्ट दिनमा, योभन्दा अघिल्लो च्याप्टरमा लास्ट दिनमा सिकाएको थियो, अस्ति सिकाएको थियो, शुक्रबार सिकाएको थियो, तपाईँलाई थाहा हो नि तपाईँलाई। हो यस्तो बुझ्नुपर्छ। तर तपाईँलाई भन्छ सबै च्याप्टरहरूको एक आपसमा लिङ्क हुन्छ, सुरुको चारवटा च्याप्टर चाहिँ लगभग लगभग एक आपसमा लिङ्क छ, सबै ख्याल राख्नु, त्यो चाहिँ बुझ्नुपर्छ। भन्छ अब यहाँबाट चाहिँ हामीलाई यो क्वार्टाइल डिभिएसन दिइसकेको छ यहाँ 5, यो अगाडि 5 दिइसकेको छ, Q3 28 दिइसकेको छ मसँग, Q1 मसँग छैन, अपरमा 2 हुन्छ यसरी। अब यहाँ 1 राखेन क्रसमा के हुन्छ, यसले गर्दा यो 10 आउँछ, यो गर्दा 28 माइनस Q1 आउने भयो, Q1 minus छ यता भने के हुन्छ प्लस हुन्छ, यो चाहिँ उता गएर के हुन्छ फेरि तपाईँको माइनस हुन्छ। यसो 10 गर्दा यहाँ कति आउँछ 18 आउँछ। बल्ल मैले क्वार्टाइल डिभिएसनबाट 18, यो फाल्तुमा दिएको हुन्न, यो कुनै पनि पोइन्टहरू तपाईँ जहाँ दिन्छ नि गिभन दिन्छ नि त्यो तपाईँलाई कहिले पनि फाल्तुमा दिएको हुन्न, त्यहाँबाट केही न केही निकाल्न पर्ने कन्डिसन हुन्छै हुन्छ, ख्याल यसो सोध्नुपर्छ, यो फाल्तुमा दिएको छैन भनेर नसोध्नु। फेरि यहाँबाट हामीले के निकाल्दा बल्ल Q1 निकाल्यो, बल्ल मैले Q1 निकाल्न लागि यहाँ मैले कति राख्न पाएँ 18 राख्न पाएँ, माइनसको माइनस 2 मिडियन चाहिँ हामीलाई निकाल भन्छ है, मिडियन चाहिँ निकाल्न पठाएको, त्यही भएर मिडियन नै लेख्नु होला। यो पनि त्यही हो, यो पनि Q3 भएको 28, यो तपाईँको कति भयो 18 भयो, यो 0.6को 0.6, यो दुईवटा तपाईँको जोड्नु होला फर्स्टमा 28 र तपाईँको 18 जोड्नु कति आउँछ, 28 प्लस 18 तपाईँको जोड्नु भयो भने यो 46 आउने भयो, माइनस 2 यो के भयो मिडियन भइहाल्यो। यो 28मा 18 घटायो भने यो कति आउँछ तपाईँ यहाँ चाहिँ 10 आउँछ। यहाँ 1 राखेर अब क्रस मल्टिप्लिकेसन गर्नु होला, यसले यसलाई इन्टु गर्दा यो तपाईँको 6 आउने भयो, यसले यसलाई गर्दा तपाईँ यहाँ कति आउँछ भने 46 माइनस 2 यो हुन्छ तपाईँको 2 मिडियन हुने गर्छ, हामीसँग हेर्न सक्नुहुन्छ। अब यो चाहिँ अगाडि ल्याइदिनु प्लस हुन्छ, यो चाहिँ उता ल्याइदिनु माइनस हुन्छ, यो यता आयो भने के हुन्छ प्लस 2 मिडियन भयो, यो चाहिँ उता गयो भने के हुन्छ फेरि 46 माइनस 6 हुने भयो। अब मिडियन बराबर यो तपाईँको घटायो भने 40 आउँछ, यो चाहिँ कहाँ जान्छ यसको अपरमा जान्छ, यहाँ कति आउने भयो 2 आयो। यसरी हामीले सल्भ गर्नुपर्ने हुन्छ। हेर कुनै पनि हिसाब गाह्रो छैन, तपाईँलाई भनेको छु सबै कुरा तपाईँ फर्मुलाहरू दिमागमा राख्नु भएको छ भने ठ्याक्कै हामीलाई त्यही फर्मुला लगाएर निकाल्नु पर्ने हुन्छ। अब नेक्स्ट टपिकतिर जान्छु। अर्को नेक्स्ट क्वेसन यस्तो खाले कहीँ दिएको छ भने तपाईँलाई म देखाइदिन्छु। ल, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, कहीँ छ भने पखै त तपाईँलाई त्यहाँबाट हुन्छ। तपाईँले लङ क्वेसन बुझ्नु भएको छ भने सर्ट क्वेसन गाह्रो हुन्न है त्यो, किनकि त्यहीँ भित्रबाटै तपाईँलाई इक्जाममा सोधिराखेको हुन्छ है त। अब यहाँ केही छ भने तपाईँ देखाउँछु, कतै छ भने। यहाँ चाहिँ अब चाहिँ तपाईँलाई मैले कुनै क्वेसन त्यस्तो भेटेन है त। यहाँ तपाईँलाई कतै पनि भेटेन म त यस्तो खाले क्वेसन। अरू छैन, अरू चाहिँ खासै है तपाईँसँग दिमाग यहाँ चाहिँ अरू छैन छ। अरू चाहिँ अर्को टपिक हो जो हामीले पढ्ने बाँकी छ है त। हिजो कार्ल पर्सनको भने तपाईँलाई मैले सर्ट क्वेसन भनिदिएको थियो, लङ क्वेसन गरेपछि आज तपाईँलाई चाहिँ मैले के को गरेँ, बाउलीको गरेको छु। अनि लङ क्वेसन भएपछि बाउलीको पनि तपाईँलाई यहाँ सर्ट क्वेसन गरिदियो है। दिमाग राख्नु तपाईँ चाहिँ यस्तो दिमागमा तपाईँले राख्नुपर्ने हुन्छ यो कुरा चाहिँ है तपाईँले हेर। फेरि पढ्दैछ बिर्सेछ काम नगरेर तपाईँ प्रत्येक च्याप्टरमा भनेको भन्छु, प्रत्येक च्याप्टरमा तिन चारवटा टपिकहरू इम्पोर्टेन्ट छ हेर सबै च्याप्टरमा। त्यो तपाईँ च्याप्टर सम्झिन सक्नुभयो भने तपाईँलाई सजिलो छ इक्जाममा, किनकि त्यही भित्रबाटै आउँछ। तपाईँको मेन प्रब्लम के छ तपाईँलाई थाहा छ, तपाईँले पढ्दै जान्छ र अब त्यो टपिक त तपाईँले फेरि बिर्सिनुहुन्छ। फेरि अब आउने इक्जाममा त्यही टपिकबाटै आइदिन्छ। अब फेरि तपाईँले के हुन्छ, यो कसरी गर्ने गरे भनेर सोचेर तपाईँ टोलाएर बस्नुहुन्छ, समस्या त्यहाँ हुन्छ फेरि ख्याल राख्नु। अब ठ्याक्कै तपाईँलाई मलाई भन्छ इक्जाममा यसो यसो सोध्छु, यसलाई यसरी यसरी गर्ने भने त्यो सम्झिन पर्छ तपाईँले ख्याल राख्नु। अब तपाईँ फेरि ए कुखुरी पढेको त हुन्छ, अब क्वेसन देख्ने बित्तिकै बिर्सिरहेको हुन्छ। अब ए यो के गर्ने रे, यो टपिकलाई के गर्ने रे, यो टपिकलाई के गर्ने रे भने तपाईँ टोलाएर बस्न थाल्छ फेरि ख्याल राख्नु। त्यसो टोलाउनु होइन, ठ्याक्कै यो भन्ने बित्तिकै यसलाई यो निकाल्नु पर्छ भने तपाईँले बुझ्न पर्छ। किनकि म्याथको क्वेसन कस्तो हुन्छ भने म्याथ।